श्रेष्ठलाई। आज हामी यही वैशाख 31 गते भएको स्थानीय निर्वाचनको 8 दिन लामो मतगणना पश्चातको परिणाम प्राप्त भएपछि को विजय र्यालीमा सहभागी भइराखेका छौँ। यस विजय र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, साना साना भाइ बहिनीहरू जो 1:30 बजेदेखि र्यालीमा सहभागी हुँदै अहिले 8:45 बजेसम्म नथाकिकन, झर्को नमानिकन जुन र्यालीमा सहभागी हुनुभएको छ, यस उत्साहमा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरूमा मध्यपुर थिमी नगरपालिकाको नवनिर्वाचित मेयरको तर्फबाट म हार्दिक नमस्कार, हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। आज हामी 20 वर्षपछि भएको स्थानीय निर्वाचनको नतिजालाई लिएर यहाँ विशाल जनसागरमा उर्लिएका छौँ। समयको पाबन्दीलाई तपाईँहरूले तोड्नु भएको छ, भोक प्यास र तिर्खालाई तोड्नु भएको छ, तिलाञ्जली दिनुभएको छ, एउटा छेउकुनामा राख्नुभएको छ। यो उत्साहले स्वाभाविक रूपमा हामीलाई पनि ऊर्जा प्रदान गरिराखेको छ। म सूर्यध्वजा वाहक उम्मेदवार भइकन पनि नेमकिपा र नेकपा एमालेको संयुक्त उम्मेदवारको रूपमा प्रस्तुत हुँदाहुँदै अहिले जुन रूपमा मध्यपुरवासीहरूले आफ्ना आस्थालाई तिलाञ्जली दिँदै, आफ्ना आस्थालाई एक ठाउँमा राख्दै आफू भएका कार्यकर्ता भइरहेका पार्टीका उम्मेदवारहरूलाई पनि सम्झाउँदै बुझाउँदै भारी मनका साथ पनि मध्यपुर थिमी नगरपालिकाको परिवर्तनको अपेक्षा गर्दै मतदान गरी अत्याधिक बहुमतका साथ विजय गराउनु भएकोमा म सम्पूर्ण जनसमुदायहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। के एमाले, के नेमकिपा, के माओवादी, के कङ्ग्रेस, के राप्रपा, के स्वतन्त्र उम्मेदवारहरू सबैको मतगणनाको अनुसार पनि हामीले भन्न सक्दछौँ, कुनै पनि वडामा निर्वाचित भएका वडा अध्यक्षहरूभन्दा पनि हामीले गर्वका साथ भन्न सक्छौँ सबै वडाहरूमा अत्याधिक बहुमत प्रदान गर्नुभएको छ। यस आधारमा हामी आभार छौँ। भनिन्छ ज पछि झ आउँछ भनेर भनिन्थ्यो। एउटा हाम्रा साहित्यकार हुनुहुन्छ, उदयमान साहित्यकार नवीन प्रकाश श्रेष्ठले एउटा स्ट्याटस लेख्नु भएको थियो, ज पछि सधैँ झ मात्रै आउँदैन, ज पछि फेरि ज पनि आउँछ, ज पछि ज नै आउँछ। यस अर्थमा कि जितपछि जिम्मेवारी आउँछ। मलाई यो स्ट्याटसले मन छोएको छ। स्वाभाविक रूपमा हामीले भारी मतका साथ जित हासिल गरेका छौँ। 3200को मतान्तरमा ऐतिहासिक रूपमा हामीले जित हासिल गर्न सफल भएका छौँ। यो जित पश्चात स्वाभाविक रूपमा हामीले गम्भीर बनाएको छ। स्वाभाविक रूपमा हाम्रो कानमा यो फुलको माला मात्रै होइन कि भारी जिम्मेवारी पनि आएको छ। यो जिम्मेवारीहरूलाई हामी सफलतापूर्वक, कुशलतापूर्वक र सचेतनतापूर्वक पालना गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले निर्वाचनको बेला नै भनेका थियौँ, मध्यपुर थिमी नगरपालिका अनियमितता, भ्रष्टाचार र ढिला सुस्तीको अखडा भयो भनेर मिडियाहरूले भनिराखेका छन्, सर्वेक्षणहरूले भनिराखेका छन्, अन्तर्राष्ट्रिय रिपोर्टहरूले भनिराखेका छन्। अहिले निर्वाचित भइसकेपछि पनि हिजो मात्रै मैले एउटा न्युज 24 FM टेलिभिजनमा अन्तर्वार्ता दिने मौका पाएका थियौँ नवनिर्वाचित मेयरको रूपमा। त्यस बेला पनि सोध्नु भएको थियो, तपाईँहरूले गर्नुभएका प्रतिबद्धताहरू कसरी पुरा गर्नुहुन्छ, अनियमितता भ्रष्टाचारको ढिला सुस्तीको तपाईँहरूले व्यापक विरोध गर्नुभएको थियो, अब यसलाई चाहिँ कसरी तपाईँहरूले चाहिँ यसमा कार्यान्वयन गर्नु सक्नुहुन्छ भने त्यहाँका समृद्धि बहिनीले प्रश्न गर्नुभएको थियो। स्वाभाविक रूपमा मैले भनेका थिएँ, यसमा चुनौती छ, यसमा अवसर पनि छ। मध्यपुर थिमी नगरपालिका हालसालै मात्रै घोषणा भएको नगरपालिका होइन, यो 20 वर्ष अगाडि स्थापना भएको नगरपालिका हो र 20 वर्ष अगाडि नै कर्मचारीहरूले भरिभराउ भएका छन्। ती जो अहिले विद्यमान कर्मचारीहरू हुनुहुन्छ उहाँहरू योग्य र क्षमतावान हुनुहुन्छ। अहिले 20 वर्षको, 18 वर्षको, 20 वर्षको अनुभव सँगालिसक्नु भएको छ। सामान्य अधिकृतको रूपमा प्रवेश गर्नुभएका कर्मचारी मित्रहरू अहिले वरिष्ठ अधिकृत भइसक्नु भएको छ। उहाँहरूले एउटा अनुभवको कोको सँगाल्नु भएको छ। स्वाभाविक रूपमा कर्मचारीहरूको मात्रै प्रशासन काम गर्दाखेरि निर्णय प्रक्रियाहरूमा ढिलाइ भएको, निर्णय प्रक्रियाहरूमा झन्झट भएको, निर्णय प्रक्रियामा हाँकका साथ निर्णय गर्न नसकेको कारणले गर्दाखेरि, विविध समस्या भएको कारणले गर्दाखेरि हामीले सहमति गरेका छौँ। हामीले मध्यपश्चिमी नगरपालिकाबाट स्वाभाविक रूपमा, सहज रूपमा र सन्तोषजनक रूपमा सेवा प्रवाह गर्न नसकेकै हो, सकेनौँ। तर उहाँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। अहिले नवनिर्वाचित रूपमा हाम्रो नयाँ टिम गइसकेपछि उहाँहरूको अनुभव र उहाँहरूको ऊर्जालाई समावेश गर्दै, उहाँहरूको ऊर्जालाई सदुपयोग गर्दै उहाँहरूलाई हामीले एक भारी जनमतको उहाँहरूले देख्नु भएको छ, यो जनताको आकाङ्क्षा बुझ्नु भएको छ। यस आधारमा उहाँहरूलाई हामीले अनुरोध गरेका छौँ। यस आधारमा अब मध्यपश्चिमी नगरपालिकाको सेवा प्रवाहलाई चुस्त र दुरुस्त बनाउनै पर्छ। चुस्त र दुरुस्त बनाउने तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्नै पर्छ, किनभने तपाईँहरूले सक्नुहुन्छ, तपाईँहरूले चाहनुभयो भने सक्नुहुन्छ। यसमा नगरपालिकाबाट के निर्णय गर्नु पर्यो, के इन्सेन्टिभहरू प्रदान गर्नु पर्यो, के रूपमा वृद्धि गर्नु पर्यो सुविधाहरूमा, हामी त्यसको लागि तत्पर छौँ। जनताका सामान्यभन्दा सामान्य जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सन्धि सर्पणका कुराहरू, सिफारिसका कुराहरू, सामान्य कुराहरूलाई, यी कुराहरूलाई चाहिँ झन्झट नदिकन, अल्छी नमानिकन, न्यास्रो नमानिकन, फुर्तीका साथ, सक्षमताका साथ र चुस्तका साथ काम गरिदिनु हुनेछ भनेर मैले अनुरोध गरेको छु। यस आधारमा उहाँहरू स्वाभाविक रूपमा त्यसमा तयार हुनुहुन्छ। हामीले यी अनियमितता, ढिला सुस्ती र भ्रष्टाचारलाई हामी निमित्याउन पार्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। यस आधारमा मैले व्यक्तिगत रूपमा सुरुवात गर्ने योजना बनाएका छौँ। तपाईँहरूले देख्नुभएको होला, नगरपालिकामा एउटा निलो सेतो नम्बर प्लेटको नयाँ गाडी निकालिएको छ। धन्यवाद छ उहाँहरूलाई। मैले प्रतिबद्धता व्यक्त गरेको छु। मेरो आफ्नै पनि पुरानै भयो भने सानो गाडी भएको हुनाले नगरपालिकाको काममा बाहेक मेरो व्यक्तिगत प्रयोजनको काममा जाँदाखेरि, म स्कुल जाँदाखेरि, बजार जाँदाखेरि, किनमेलमा जाँदाखेरि स्वाभाविक रूपमा मेरो आफ्नो निजी गाडीलाई प्रयोग गर्नेछौँ। नगरपालिकाको काम गर्दाखेरि मात्रै नगरपालिकाको गाडीलाई प्रयोग गर्नेछौँ, त्यसका ड्राइभरलाई दुःख दिनेछौँ। अन्यथा उहाँहरूलाई हामीले सहजतापूर्वक उहाँहरूको कामको लागि हामी छोडिदिनेछौँ भने म पहाडी जनसमुदायको बिचमा यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस आधारमा हामीले सुशासन र प्रशासनलाई जोड दिएका छौँ। अहिले हामीलाई सघाउ निर्वाचनमा सघाउनुभएका सबै जनसमुदायको अपेक्षा हुन सक्छ। आगामी दिनहरूमा कर्मचारीहरूको दरबन्दीहरू खुला हुन्छन्, सिर्जना हुन्छन्, त्यसमा हामीले भनेका छौँ योग्यता क्षमतावानहरूलाई हामीले प्राथमिकता दिनेछौँ। यसमा हाम्रा आफ्ना मान्छे होइन, हाम्रा मान्छे होइन, राम्रा मान्छेहरूलाई हामी प्रति गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र नक्सा पासको सन्दर्भमा नयाँ बस्तीका धेरै साथीहरू यति अबेला पनि यहाँ उपस्थित भइराख्नु भएको छ, नाचगान गर्दै उत्साहपूर्वक। यस आधारमा नक्सा शाखामा जुन रूपमा समस्याहरू रहेको छ, नक्सालाई चाहिँ कुन रूपमा व्यवस्थित गर्न सकिन्छ, डिपिसी पास भएका नक्साहरूको लागि निर्माण सम्पन्न लिनका लागि के समस्या छ, त्यसको हामी अध्ययन गर्नेछौँ, छलफल गर्नेछौँ। डिपिसीसम्म पासको नक्सा पासको लागि के कुरामा कठिनाइ छन्, यी कुराहरूमा हामी बुझ्नेछौँ। मलाई जानकारी दिनुभएको छ कार्यकारी अधिकृतले, जब निर्वाचनको घोषणा भयो, निर्वाचनको मतदान प्रक्रिया सुरु भयो, त्यस बेलादेखि कुनै पनि नक्सामा हस्ताक्षर गर्नुभएको छैन रे। साधुवाद छ उहाँलाई। अब हामीले नक्सा पासको प्रक्रियामा पनि यी झन्झट र व्यवस्थाहरूलाई कुन रूपमा हामीले सही रूपमा, सहज रूपमा नक्सा पासलाई व्यवस्थित गर्न सकिन्छ, हामी ती कुराहरूलाई अध्ययनबाट गर्नेछौँ। तपाईँहरू निश्चित हुनुहोला, एउटा घर सन्धियारको घरको नक्सा पास हुने, अर्को घरको नक्सा पास नहुने, यो हुनै सक्दैन। सबै रूपमा हामी नियमसङ्गत रूपमा सबैलाई समान रूपमा व्यवहार गर्नेछौँ। तपाईँहरूको यो गुनासाहरू आउने छैनन्, गुनासाहरू दिने हामी अवसर दिने छैनौँ। यस आधारमा भन्दा भन्दै पनि केही गुनासाहरू आए भने यी कुराहरूलाई हामी अध्ययनको रूपमा लिनेछौँ। यसलाई हामी एउटा प्रक्रिया मार्फत टुङ्ग्याउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। खानेपानीको समस्याको सन्दर्भमा मैले बोलेको थिएँ। खानेपानीको लागि मध्यपश्चिमी नगरपालिका खानेपानीको मुहानको रूपमा रहेको छ। काठमाडौँ र भक्तपुरमा सहज रूपमा पानी वितरण भइराखेको छ। मैले भोलि भनेको छु, भोलि 11 बजे हाम्रो शपथ ग्रहण कार्यक्रम छ नगरपालिकाको प्राङ्गणमा। शपथ ग्रहण पश्चात भोलि सार्वजनिक बिदा भएको छ अरे। बिदा हुँदाहुँदै पनि यो स्थानीय तहको सरकार हो, त्यस आधारमा अन्त कुनै जात्रा पर्वको आधारमा नगरपालिका बन्द हुन सक्दैन, बिदा गर्नु आवश्यक छैन भनेर हामीले भनेका छौँ। यस आधारमा यस आधारमा हामी भोलि नगरपालिका शपथ ग्रहण पश्चात नै कार्यभार सम्हाल्नेछौँ। कार्यभार सम्हालिसके पश्चात नै हामी बोर्ड बैठक एउटा गर्नेछौँ, संक्षिप्त बोर्ड बैठक। त्यसमा चाहिँ हामीले एउटा निर्णय गर्नुपर्नेछ, निर्णय गर्छौँ। जनताका मन छुने, जनताका आवश्यकताहरू, जनतालाई हामीले वचन दिएका कुराहरू कुन रूपमा हामीले निर्णय गर्ने हो, यस कुरामा तपाईँहरूको सुझावको पनि आज बेलुका भोलि बिहानसम्मको लागि म अपेक्षा गर्न चाहन्छु। यस आधारमा हामी सटिक रूपमा एक दुईवटा निर्णय गर्नेछौँ जुनले जनताले तपाईँ नगरवासीहरूले आभास गर्नुहुनेछ। अब मध्यपुर थिमी नगरपालिकामा परिवर्तनको सुरुवात भयो, परिवर्तनको अनुभूति हुने गरी एउटा निर्णयहरू तपाईँहरूको जनसमक्ष पत्रकारहरू मार्फत हामी सार्वजनिक गर्नेछौँ। यी कुराहरूको लागि कुन रूपमा एउटै मात्र एजेन्डामा संविधानसँग नबाजिने गरेर नियम कानुन र व्यावहारिक रूपमा कठिनाइ नआउने कुराहरू, यी कुराहरूमा तपाईँहरूले सुझाव दिनुहुनेछ। त्यो चाहे त्यो सांस्कृतिक क्षेत्रमा हामीले भनेका कुराहरू हाम्रा घोषणापत्रमा उल्लेख भएका र अरू पार्टीहरूका पनि घोषणापत्रमा उल्लेख भएका साझा कुराहरूलाई हामी ल्याउनेछौँ। यो खानेपानीकै समस्यामा हुन सक्छ, हल निकासकोमा पनि हुन सक्ला। नेपाल भाषाको कुराहरू आइरहेका छन्। नेपाल भाषाको मात्रै कुराहरू आउँदाखेरि सबैको मन समेटिने, सबै कुराहरूलाई नसमेटिने हो कि भन्ने प्रश्नहरू आइराखेका छन्। अनि अरू अरू कुरा जग्गा एकीकरण आयोजनाका कुरा आइरहेछन्, रोक्का भएका जग्गा एकीकरणका आयोजनाका कुराहरू छन्, जग्गा एकीकरणका अरू थप सञ्चालित आयोजनाहरूको बारेमा हुनसक्छ। धेरै सुझावहरू प्राप्त गरिराखेका छौँ, तर हामी अन्तिम टुङ्गोमा पुगिसकेका छैनौँ। यस आधारमा आदरणीय सचेत नागरिक जनसमुदायहरूले पनि हामीलाई आफ्नो मार्फतबाट बौद्धिक रूपमा सुझाव प्रदान गर्नुहुनेछ भन्ने हामीले अपेक्षा व्यक्त गरेका छौँ। यस आधारमा हामी मध्यपुर थिमी नगरपालिकामा हामीले जुन बोलेका थियौँ, यो हाम्रो घोषणापत्र, हाम्रो भिजन र मिसनलाई तपाईँहरूले मन पराउनु भएको छ। अहिले म घुम्दाखेरि पनि गट्ठाघर सानो थिमी लोकन्थलीमा पनि तपाईँहरूका योजनाहरू, तपाईँहरूका भिजनहरू हामीलाई मन परेको छ। यस आधारमा हामीले मतदान गरेका छौँ। कृपया यसलाई कार्यान्वयन गर्नको लागि पिलाइ र खुट्टा नकमाउनु होला भनेर भन्नुभएको छ। यस आधारमा हामीले घोषणापत्रमा लेखेका कुराहरू, हाम्रा भिजन पेपरमा लेखेका कुराहरू, यी समग्र कुराहरूलाई हामी एक एक गरेर यस रूपमा तपाईँहरूलाई समक्ष पस्कँदै जानेछौँ। यस आधारमा हामी भनेका छौँ, कोरिया नेपाल मैत्री अस्पतालको नामाकरण चेन्ज गर्ने कुरा पनि हुन सक्छ। यसमा हामीले स्वास्थ्यको क्षेत्रमा एउटा स्वास्थ्यहरूको विज्ञहरूको हामीले टोली गठन गर्ने विचार गरेका छौँ। शिक्षाको क्षेत्रमा प्रिन्सिपलहरूको हाम्रो एउटा समूह रहेको छ, ती सरहरूले हामीलाई सघाइराख्नु भएको छ। शिक्षाको क्षेत्रमा के गर्न सकिन्छ, शिक्षा प्रेमीहरूको एउटा प्रबुद्ध व्यक्तित्वहरूको एउटा हामी समूह बनाएर अध्ययन टोलीलाई अध्ययन गर्नेछौँ। स्वास्थ्यको क्षेत्रमा के गर्न सकिन्छ, चिकित्सा टोलीलाई हामीले भने जस्तै यो आगामी दिनहरूमा हामीले नगरपालिका अन्तर्गत सञ्चालित अस्पताललाई व्यवस्थापनको जिम्मेवारी हस्तान्तरण गर्ने हामीले कुराहरू गरेका छौँ। अब कुनै पनि कुराहरू गर्दाखेरि, विकास निर्माणको काम गर्दाखेरि हामीले भनेका छौँ, विकास निर्माणको काम गर्दाखेरि अब सकेसम्म हामी ठेकेदारलाई चाहिँ टेन्डरमा दिने कुराहरूलाई चाहिँ सकेसम्म कम गर्छौँ। उपभोक्ता समितिले काम गर्नलाई हामी प्राथमिकतामा राख्छौँ। उपभोक्ता समिति मार्फत काम गर्दाखेरि पनि कोर एरिया र नयाँ बस्ती र हाम्रा बस्ती नभएका ठाउँहरूमा जुन 20% 30%को चाहिँ धरोटी राख्नुपर्ने कुराहरू छन्, यी कुराहरूलाई हटाउने हामीले प्रयत्न गर्नेछौँ। यी कुराहरूलाई उपभोक्ता समितिका नाममा 30% धरोटी राख्ने, सहकारी र ब्याङ्कबाट लोन लिँदै अनि पहिलो किस्ताको त्यो भुक्तान गर्दै फेरि ठेकेदार मार्फत नै काम गराउने जुन प्रवृत्ति थियो त्यसलाई हामीले निमित्ताने पार्नेछौँ। यसमा चाहिँ विगतमा भए जस्तै भक्तपुर नगरपालिकामा भएको जस्तै जनसमुदायहरूको श्रमदानको आधारमा पनि प्रतिशतलाई गणना गर्न सक्ने गरी हामी नीतिहरू अवलम्बन गर्ने तपाईँहरू समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अनि यसमा प्राविधिक रूपमा प्रिसाइज रूपमा भन्छ, अत्यन्त सूक्ष्म रूपमा प्राविधिकहरूको टोली बिना प्राविधिक कामहरू बाहेक गर्न जुन त्यसका लागि टेन्डर मार्फत नै कुरा गर्नुपर्ने हुन सक्दछ, ठुला ठुला परियोजनाहरू हुन सक्ला। यी कुराहरूमा पनि हामी टेन्डरको लागि पारदर्शिताको लागि एउटा जवाफदेहिता मेन्टेन गर्ने, जवाफदेहिताको तहलाई स्थितिलाई कायम गर्ने हामीले प्रयत्न गरेका छौँ। विगतमा देखिएको छ 100%को बिडलाई चाहिँ 40% 50%सम्म पनि बिलो गएर ठेकेदारहरूले डिल गर्दा पनि सहज भएको छन्। हामी अध्ययन गर्नेछौँ। निश्चित रूपमा गुणस्तरीय रूपमा काम गर्नुपर्छ। कुनै पनि कन्ट्र्याक्टर महानुभावहरू, कन्ट्र्याक्टर कन्स्ट्रक्सनका कम्पनीका साथीहरू पनि यहाँ हुन सक्दछ, मलाई लाग्छ निश्चित रूपमा हुनुहुन्छ। कन्ट्र्याक्टरहरू पनि यहाँ हुन सक्ला। हामीले अनुरोध गर्न चाहन्छौँ, कृपया आफूले नसक्ने गरेर नसक्ने गरेर टेन्डरको ठेकेदारी गर्दाखेरि, बिड गर्दाखेरि धेरै विलम्ब नजानुहोस्। किन भन्दाखेरि अहिले त्यहाँ मध्यपुर थिमी नगरपालिकाका प्राविधिक मेयर हुनुहुन्छ भनेर तपाईँहरूले सम्झनुहोस्। कुनै पनि महत्त्वपूर्ण कामहरू गर्दाखेरि, म्यासिभ कामहरू हुँदाखेरि, ठुला ठुला कामहरू हुँदाखेरि म स्वयं प्राविधिक रूपमा निरीक्षण गर्नका लागि साथीहरूसहित उपस्थित हुनेछु। म 10-15 मिनट मात्रै त्यहाँ बसौँला, तर हाम्रा साथीहरू 15-20 जना आवश्यकता अनुसार जतिजना साथीहरू हुनुहुन्छ, तपाईँहरूले स्पेसिफिकेसन अनुसार गुणस्तरको मापदण्ड अनुसार काम गर्नुभएको छ कि छैन भन्ने कुराहरू मूल्याङ्कन गर्नको लागि, अनुगमनको समयको लागि त्यहाँ पत्रकारहरू हुनसक्छ, कार्यकर्ता साथीहरू हुनुहुन्छ, नागरिक समाज पनि हुनसक्छ, प्राविधिकहरू भने स्वतन्त्र प्राविधिक हुनसक्छ। यी रूपमा हामी टोलीसहित जानेछौँ। यस आधारमा धेरै बिलोमा बिड नगर्नुहोस्, गुणस्तर मेन्टेन गरेर क्वालिटी मेन्टेन गर्ने सकेन गरी तपाईँहरूले बिड गर्नुहोस्, हामी हार्दिकतापूर्वक स्वीकार गर्नेछौँ। नभए चाहिँ बिड गरेर पहिला किस्ता लग्नु होला र काम गर्न सकिने भनेर भाग्नुपर्ने र ब्ल्याक लिस्टमा राख्नुपर्ने स्थिति नआउने गरेर तपाईँहरू बिड गर्नुहोस्। गुणस्तर मेन्टेन गर्न सक्ने गरेर बिड गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस रूपमा हामीले भनेका छौँ, वृद्ध भत्ताको कुराहरू हामीले गरेका थियौँ। वृद्ध भत्तालाई घर घर पुर्याउने व्यवस्था गर्ने भनेका छौँ। यसमा हामी ब्याङ्कहरूसँग कुरा गर्ने प्रयत्नमा छौँ। हामी भोलिबाट नै त्यो काम सुरु गर्छौँ। ब्याङ्कका कर्मचारीहरू आउनु हो कि यहाँका हाम्रो नागरिक अगुवाहरू हुन् कि वडाका जनप्रतिनिधिहरूले गर्ने हो, यी कुराहरूलाई अध्ययन गर्दै निकट भविष्यमै अहिलेको पहिलो जतिले लिनुभएको छ अब अघिल्लो किस्ताहरू तपाईँहरूको हामी घर दैलोमा पुर्याउने हामीले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। यस रूपमा आम जनसमुदायहरूको भावनालाई देख्नु नै भएको छ। यी रूपमा हामीले खानेपानीको लागि मैले कार्यकारी अधिकृत र अधिकृतहरूलाई अनुरोध गरिसकेका छौँ। जब कार्यभार सम्हालिसक्ने बित्तिकै एउटा हामी प्राविधिकहरू, यो खानेपानीका संस्थानका कर्मचारीहरू जसले चाबी खोल्नुहुनेछ ती चाबी खोल्ने कर्मचारीलाई एकीकृत रूपमा एकचोटि बैठक बोलाइदिनुहोस्। म आग्रह गर्नेछु, उहाँहरूलाई अनुरोध गर्नेछु, कृपया कति बजे कहाँ कहाँ चाबी खोल्ने हो एउटा सेड्युल हामी तयार गर्नेछौँ। फेसबुक मार्फत, ट्विटर मार्फत र पत्र पत्रिका मार्फत यति बेला यो यस स्थानमा धारामा पानी आउँछ, यी यी व्यक्तिहरूले चाबी खोल्न जाँदैछ भनेर हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। उहाँहरूलाई समस्या भयो भने तपाईँ युवा साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामीले अनुरोध गर्नुपर्ने हुनसक्छ। चाबी खोल्ने बेलामा केही सन्तोषजनक गतिविधिहरू भएन भने तपाईँहरू राति पनि अनुगमनमा जान सक्नुहुन्छ। आमा भाउजूहरू र दिदी बहिनीहरू चाहिँ रातको 2 बजे चाहिँ पानी आउला भनेर कुर्न सकिन्छ भने हामी 2-4 दिन, 2-4 हप्ता र 2-4 महिना चाबीको लागि अनुगमन किन गर्न सक्दैनौँ? तपाईँहरू युवाहरू निश्चितै रूपमा यसलाई अनुगमन गर्न सक्नुहुन्छ भने मैले बुझेको छौँ। यस आधारमा हामी आग्रह गर्नेछौँ, अनुरोध गर्नेछौँ र आह्वान गर्नेछौँ। मध्यपुरमा खानेपानीका पाइपलाइन बिछाएका ठाउँहरूमा पानीको सहज सर्वसुलभ रूपमा उपलब्ध गराउनको लागि हामीले प्रतिबद्धता जाहेर गराएका छौँ। हामी यसको लागि पनि काम सुरु गर्ने तत्परता तुरन्तै सुरु गर्नेछौँ। यस आधारमा तपाईँहरूले बुझ्नु नै भएको होला, अहिले मध्यपुर थिमी नगरपालिकामा हाम्रो टोलीको, हाम्रा टिमको 3जना, 2जना प्लस सम्भावित 1जना वडा अध्यक्ष, अरू विपक्षीका साथीहरू 6जना हुनुहुन्छ। नगर सभामा पनि पूर्ण रूपमा साथीहरूकै बहुमत हुनुहुन्छ। यसमा पनि हामी अत्तालिएका छैनौँ। उहाँहरू पनि जुन जनताको मतबाट निर्वाचित हुनुभएको छ, जुन पार्टीको चिन्ह लिएको होला, कसैले स्वतन्त्र चिन्ह लिएको होला, मैले सूर्य चिन्ह लिएको होला, अरूले मादल, अरूले रुख लिनुभएको होला, यी कुराहरूमा म व्यक्तिगत रूपमा नै तपाईँहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्नाले हिजो निर्वाचनमा मतदानसम्म र मतगणना गरेपछि परिणाम नआउँदासम्म एउटा पार्टीको उम्मेदवार थिए, सबैजना एउटा पार्टीको थिए। अब जनप्रतिनिधि रूपमा निर्वाचित भइसकेपछि नससदेखि मेयरसम्म सबैका साझा उम्मेदवार हुन्, साझा प्रतिनिधि हुन्, सबै दलको साझा उम्मेदवार, साझा जनप्रतिनिधि हुन्। यस आधारमा कुनै पनि दलसँग आग्रह पूर्वाग्रह र कसैलाई पक्षपात र कसैलाई काखा र कसैलाई पाखा गर्न आवश्यक छैन। मबाट त्यो हुने छैन। त्यस आधारमा म अरू बाँकी साथीहरूले पनि यही रूपमा सोच्नुहुनेछ। नगरको विकासको लागि, नगरवासीको सेवा सुविधामा सुचारू गर्नको लागि, सेवा प्रवाहमा सुधार गर्नको लागि उहाँहरूको पनि महत्त्वपूर्ण योगदान गर्नुहुन्छ। छाती फराकिलो गर्ने हुनेछ, उदारताका साथ प्रस्तुत गर्ने हुनेछ भन्ने मैले विश्वास लिएका छौँ। म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु सबै साथीहरूलाई, एउटा मध्यपुर नगरको समग्र विकासको लागि, मध्यपुर थिमी नगरपालिकाको हितको लागि तपाईँहरूको घोषणापत्रमा तपाईँहरूले व्यक्त गरेका प्रतिबद्धताहरू, तपाईँको दिमागमा फुरिएका सुझावहरू, तपाईँका सल्लाहकारहरूले दिनुभएका सुझावहरूलाई पनि एउटा टेबलमा राख्नुहोस्।
कसले प्रस्ताव ल्यायो यो ठुलो कुरा होइन, नगरवासीको हितमा छ कि छैन, नगरपालिकाको हितमा छ कि छैन, यस आधारमा हामी निर्णय गर्दै जानेछौँ। यस आधारमा निर्णय गर्नको लागि म सहयोग गर्नेछु, तपाईँहरू पनि यसमा सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेका छौँ। यस आधारमा अहिले रातको धेरै समय बितिसक्दा पनि हामी धेरै मन्थन आवश्यक नहोला भन्ने लाग्छ। हामीले प्रतिबद्धता गरेका कुराहरूलाई हामी क्रमशः तपाईँहरूले याद गर्नुहोला, हामीले तात्कालिक गर्न सक्ने कुराहरूलाई तपाईँहरू समक्ष पस्केका छौँ। 5 वर्षमा गर्न सक्ने भनेर भनेका कुराहरूलाई हामीले पस्केका छौँ। 20 वर्षको भिजन भनेर हामी राखेका छौँ। यी कुराहरूलाई हामी नियमित रूपमा समय अवधि छुट्यान गर्दै हामी अगाडि बढ्नेछौँ। यस आधारमा म एउटा पर्सि एउटा इन्जिनियरिङ समाजको एउटा बिहान एउटा कार्यक्रममा सहभागी हुँदैछु, साथीहरूले कार्ड राख्नुभएको छ। यसमा अब आफू पनि प्राविधिक भएको आधारमा मैले एउटा के योजना बनाएको छु भन्दाखेरि कुनै पनि विकास निर्माणको कामहरू गर्दाखेरि त्यो चाहे उपभोक्ता समिति मार्फत गरिएको होस्, चाहे त्यो ठेकेदार मार्फत गरिएको होस्, यसमा चाहिँ कुनै पनि कामहरू गर्दाखेरि त्यसमा चाहिँ इन्जिनियरिङ ड्रइङ प्रष्ट रूपमा हुनेछ। पहिला नक्सा हुनेछ, नक्साको आधारमा लगत इस्टिमेट हुनेछ, कस्ट इस्टिमेट त्यसमा हुनेछ। त्यो ट्रान्सप्यारेन्ट रूपमा, पारदर्शी रूपमा हामीले तपाईँ सबैलाई हस्तान्तरण गर्नेछौँ। त्यो नक्साभन्दा दायाँ बायाँ गरिएको छ कि छैन यो पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। अनि त्यसमा लेखेका स्पेसिफिकेसन भन्छन्, बालुवा र गिट्टी कति प्रतिशत मिसाउने, कति बोरा बालुवामा कति बोरा गिट्टी हाल्ने, अनि कति बोरा सिमेन्ट हाल्ने, यी कुराहरू पनि हुन्छन्। डन्डीहरू कवाडीको किनेर ल्याउने कि नयाँ ल्याउने, यी कुराहरू पनि त्यसमा प्रष्ट रूपमा लेखेका हुन्छन्। यी कुराहरू स्पेसिफिकेसन भन्छन्, यसलाई पनि हामी तपाईँहरूको समक्ष हस्तान्तरण गर्नेछौँ। यस आधारमा तपाईँहरूले काम गर्नुहुनेछ। सबै इन्जिनियर साथीहरू, मध्यपुर नगरपालिकाका इन्जिनियर साथीहरू, नगरपालिका बाहिरका मध्यपुर इन्जिनियरिङ समाजका इन्जिनियर साथीहरू, त्यसमा समावेश नहुनुभएका इन्जिनियर साथीहरूले पनि अब फुर्सद पाउने दिन गए। यस आधारमा हामीले सबैको चाहिँ डिटेलहरूमा यो स्टडी गर्ने योजना बनाएका छौँ। कुनै पनि योजनाहरू प्रस्तावहरू हामीले कार्यान्वयन गर्नुभन्दा अगाडि इन्जिनियरिङ ड्रइङको आधारमा गर्ने हामी प्रतिबद्धता व्यक्त गरेका छौँ। यस आधारमा तपाईँहरूको योजनाहरू ढिला भयो भनेर खल्तीबाट र गोजीबाट योजनाहरू राख्ने, आजको भोलि नै योजना चाहियो भनेर तपाईँहरूले नआउनुहोला, नसोच्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। हतारै भएको कुरा, इमर्जेन्सी कुराहरू त हुन सक्ला, यसमा पनि केही टोलरेन्स त हुन सक्ला नि, तर दीर्घकालीन महत्त्वका कुराहरू लङ टर्मसम्म हामीले ठेक्नुपर्ने परियोजनाहरूलाई हामी इस्टिमेटलाई डिजाइन रूपमा प्रष्ट रूपमा गर्दै उपभोक्ता समितिलाई बुझाउँदै यी कामहरू गर्ने प्रतिबद्धता तपाईँहरू समक्ष व्यक्त गर्न चाहन्छु। र अन्तमा यस मध्यपुर थिमी नगरपालिकाको अनियमितता, भ्रष्टाचार र ढिला सुस्तीको विरुद्ध मतदान गर्दै एउटा समग्र नगरको स्वाधीन नगर र समृद्ध नगरको सपना र परिकल्पना अनुसार तपाईँहरू कन्भिन्स हुँदै आशा र विश्वास व्यक्त गर्दै मतदान गर्दै यस स्थानसम्म पुर्याउन भएका सम्पूर्ण जनसमुदायहरूको इच्छा र आकाङ्क्षालाई हामी निडर रूपमा, निष्कलङ्क रूपमा, बिना स्वार्थ तपाईँहरूका प्रति तपाईँहरूका आशा र आकाङ्क्षा अपेक्षाहरूलाई क्रमशः पुरा गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दै सबैलाई मतदान प्रक्रियामा सहभागी हुनुभएका र आफ्नो गच्छे अनुसार राम्रो मान्छेलाई, हाम्रो मान्छेलाई नभइकन राम्रो मान्छेहरूलाई छानी तपाईँहरूले जुन रूपमा मतदान गर्नुभएको छ, यस आधारमा सम्पूर्ण मध्यपुर नगरवासीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो धेरै लामो विजय जुलुसमा सहभागी हुनुभएका थकित बिना थकान यस ढिलासम्म पनि यस समारोहमा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्थे। आजको हाम्रो यस संयुक्त विजय र्यालीको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस् त, धन्यवाद, नमस्कार। ल।